आज मैले चाहिँ साउन महिनामा जन्मेका मानिसहरूको बारेमा चर्चा गर्नेछु। सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। हामीले विभिन्न नयाँ नयाँ भिडियोहरू लिएर हजुरहरूको माझमा उपस्थित हुनेछौँ। साउन महिनामा जन्मेका व्यक्तिहरूको बारेमा आज चर्चा गर्दाखेरि यिनीहरूको रूपले ज्यादै चञ्चलता देखाउँछ। यिनीहरू आत्तिने, हतारिने, निर्णय लिन नसक्ने, कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति पर्दिने, प्रायःजसो मानिसहरू मनको कुरा अरूलाई प्रकट गर्दैनन्। साउन महिनामा जन्मेका मानिसहरू यिनीहरू प्राय गरेर आफ्नो कुराहरू सकेसम्म जस्तोसुकै पीडा भए पनि अरूलाई नबताउने खाले हुन्छन् र प्रकट गर्दैनन्। एउटै काम कुनै पनि गर्दैनन्। कुनै काम एउटा थालेको काम नसकी चटक्क बिचमै अधुरो छोडेर अर्को काम यिनीहरू थाल्न पनि सक्छन्। तर साउन 1 गतेदेखि 10 गते भित्रमा जन्मेका मानिसहरू यिनीहरू स्वतन्त्र प्रकृतिका, उच्च विचारका हुने गर्दछन् र त्यसपछि चाहिँ यिनीहरू मात्रै अब 10 गतेपछि जन्मेका मानिसहरू यिनीहरू अलि छुट्टै प्रकारका हुन्छन् र अनेक कार्यमा दक्ष, व्यापारमा कुशलता, घर जग्गा, धन सम्पत्तिका लागि लहरित अलिकति लालचहरू बढेको हुने गर्दछ। यो समयमा साउन महिनामा जन्मेका मानिसहरूको धनको सङ्ग्रह चाहिँ अलि थुप्रै हुन्छ, तर सम्पत्तिलाई चाहिँ यिनले सन्तानले वा आफ्ना आफन्तले नष्ट गरिदिने विशेष गरेर हुन्छन् भनेर बताइएको छ। जीवनमा जुवा, तास, चिट्टा, चोरीद्वारा धन पनि यिनीहरूले प्राप्ति हुने या नाश हुने सम्भावना यिनीहरूको धेरै हुन्छ र सन्तानद्वारा पनि विशेष चिन्ता रहन्छ। जेठो सन्तान विशिष्ट स्थानको पदमा पुग्न सक्छ र सम्भावना हुन्छ र स्वास्थ्यमा सामान्य मुखमा अलिकति समस्या हुन्छन्। सुख सामान्य रहन्छ, साथसाथै घाँटी, फोक्सो, पेटको रोगहरू, साससँगको रोगहरू साउन महिनामा जन्मेका व्यक्तिहरूलाई देखा पर्छन् भनेर यसमा बताइएको छ शास्त्रमा। र यसै गरी साउन महिनामा हामीले जति पनि जन्म लिएका व्यक्तिहरू छन् यिनीहरू चाहिँ धार्मिक र काममा रुचिहरू साथसाथै देखिनुका साथसाथै जीवनमा दुःख सुख बराबर रूपमा यिनीहरूले प्राप्त गरेको व्यक्तिमा आफ्नो पार्टनर बीचमा भरपुर माया पाउने खाले पनि हुने गर्छन् भनेर बताइएको छ। साउन महिनामा जन्मेका व्यक्तिहरूलाई विशेष गरेर विलासिताको जीवन, बुद्धिजीवी, विद्वान र सांसारिक सुख र स्त्री सुख भोग गर्ने खाले हुने गर्दछन् भनेर शास्त्रमा बताइएको छ। र यसै गरी साउन महिनामा जन्मेका व्यक्तिहरू सुख दुःखलाई चाहिँ हानि तथा लाभलाई बराबरी मात्रामा हुन्छ, एकदमै धेरै राम्रो पनि हुने होइन, ठिकै हो। र साउन महिनामा जन्मेका व्यक्तिहरू सुख दुःख बराबर हानि यी दुईटै बराबर रहन्छन् भनेर शास्त्रमा देखाइएको छ है त। अनि श्रावण महिनामा जन्मेका व्यक्तिहरूले विलासिताको जीवन र बुद्धिजीवी सांसारिक सुखलाई चाहिँ भोग गरेर आफ्नो जीवनलाई एउटा छुट्टै प्रभाव पारेका हुन्छन् भन्ने कुराहरू रहेको छ समग्रमा। राधेश्याम, हर हर महादेव। यो थियो साउन महिनामा जन्मेका व्यक्तिहरूको भूत भविष्य वर्तमानको बारेमा सर्टकटमा मैले लिएको थिएँ। यस्तै प्रकारका अन्य भिडियोहरू हजुरहरूको माझमा लिएर आउनेछु। अहिलेको लागि यति।